श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 20 मा अर्जुन भन्नुहुन्छ, द्याव्या पृथिव्यो हृदमन्तरम हि व्याप्तं त्वयेकेन दिशश्च सर्वाः द्रष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन। हे महात्मन, यो स्वर्ग र पृथ्वी र यसको बीचको अन्तराल र सबै दिशाहरू एक तपाईबाट परिपूर्ण छ, भरिएको छ। तपाईको यो अद्भुत उग्र रूपलाई देखेर तिनै लोकहरू व्यथित भइरहेका छन्। अर्जुनले विश्वरूप दर्शनको दौरानमा भगवान श्रीकृष्णमा के के देखे त्यो चर्चा चलिरहेको छ। चर्चा लामो हुन्छ किनभने जीवनको मूल केन्द्रबिन्दुलाई भेट्दाखेरि कस्तो होला अर्जुनको मानसिकता, अर्जुनको मनस ठिक त्यही मनस हो। आफूले खोजेको कुरा थाहा थिएन कि मैले त्यो खोजेको हुँ, मैले ईश्वर नै खोजेको भन्ने कसैलाई पनि थाहा छैन। आज हामी विभिन्न समस्याका नाम लिइरहेका छौँ, अरू अरू समस्या हाम्रो लागि महत्त्वपूर्ण हुन्छन्, तर हामीलाई थाहा छैन कि ती सबै समस्याको माध्यमबाट हामीले खोजेको ईश्वर नै हो, त्यो हामीलाई थाहा छैन। सबै खोजीहरू, मनुष्यले केही पनि खोजेको छ, अन्न खोजेको छ भने नि ईश्वर खोजे हो, त्यो हामीलाई थाहा छैन। धन खोजेको छ भने पनि ईश्वर नै खोजेको हो। भोजन हेर्नुहोस् त, कति प्रकारका भोजन छन्, एउटा भोजन गरेर चित्त बुझ्दैन। अनन्तता खोजेको, अनन्तता ईश्वर हो। धन थोरै धनले चित्त बुझ्दैन। संसारको सबै सम्पन्नता दिने हो भने पनि हामी तत्काल प्रश्न गर्न थाल्छौँ, अर्को लोकमा के होला त, अर्को ठाउँमा जाउँ, स्टार वार गरौँ, अरू ग्रहहरूमा जाउँ। धनले पनि कहिल्यै चित्त बुझ्ने छैन जीवनमा। मैले स्वास्थ्य खोजेँ, शरीर रोगी छ मेरो, र मैले स्वास्थ्य खोजेँ, स्वस्थ त म हुन्छु अलिकति, तर यसै पनि जीवनका पीडाहरूले त गाजिरहन्छन्। शरीरको त आफ्नो धर्म छ, बुढो हुन्छ, बिरामी हुन्छ, मरणशील छ, मर्छ, तर नमर्ने के छ त्यो चाहिँ खोजेको, परम स्वास्थ्य के हो त्यो चाहिँ खोजेको मैले। त्यसकारणले चाहे कोही व्यक्ति चुनाव लडिरहेको होस्, चाहे परीक्षा लेखेर बसिरहेको होस्, चाहे कुनै भोजनालयमा बसेर भोजन गरिरहेको होस्, अथवा अन्त कतै आफ्नो प्रणय क्षेत्रमा होस्, आफ्नो कर्म क्षेत्रमा होस्, परिवारमा होस्, हामी सबैले खोजेको ईश्वर नै हो। ईश्वरका साना साना अङ्गहरू हामी खोजिरहेका छौँ। तर कुनै पनि कुराले कसैको चित्त बुझ्दैन जबसम्म त्यसको आत्यन्तिक रूप मैले पाउँदिनँ, जबसम्म पूर्ण पाउँदिनँ, तबसम्म चित्त कहिले पनि बुझ्दैन। कुनै पनि कुराबाट आजसम्म कसैलाई चित्त बुझेको छैन, अब पनि बुझ्नेवाला छैन। किन? त्यसको अर्थ यो श्लोकमा छ। अर्जुन भन्छन् कि हे महात्मन, अब हेर्नुहोस् है, भगवानलाई अर्जुनले सम्बोधन गर्छन् महात्मन भनेर, महात्मा भनेर सम्बोधन गर्छन्। किन महात्मन भनेर सम्बोधन गर्छन्? अब अर्जुन ईश्वरलाई देख्न त थालेका थिए, दर्शन त हुन सुरु गरेको थियो, तर डराउन थाले। मेरो सानो मनले ईश्वरलाई कति पो देखुला भनेर डर उत्पन्न थाल्यो। त्यसकारणले मेरो त मन सानो छ, महात्मनलाई बोलाउन थाले। अब अर्जुनको पीडाबाट हामी सबै कुनै न कुनै दिन गुज्रिनेछौँ, कुनै न कुनै दिन हामी पनि ईश्वरको दर्शनमा यसै गरी पुग्नेछौँ। नपुगिकन जीवनको पूर्णाहुति हुँदै हुँदैन र त्यस दिन हामी पनि तर्सिनेछौँ। महात्मन भनेर भगवानलाई सम्बोधन गर्दै अर्जुनले भन्छन् कि स्वर्ग र पृथ्वी यो बिचको ठाउँ जुन अन्तराल छ त्यो सबै एक तपाईँले भरिपूर्ण देख्छु म। देखिरहेछन् अर्जुनले स्वर्ग, स्वर्ग यानि देवलोक, देवलोक यानि प्रकाशित लोक, र पृथ्वी देखिरहेका छन्, पृथ्वी यानि शरीर देखिरहेका छन्। अर्जुनले शरीरभित्र प्रकाशित तेजना, यो चेतना त होइन, चेतनाको सानो सानो बिम्बलाई देवता भनिन्छ, त्यो देवलोकलाई नै स्वर्गलोक भनिन्छ।
त चेतनाका साना साना प्रतिबिम्बहरू अर्जुन देख्दैछन् र अर्कोतिर मरणशील शरीर पनि देखिरहेका छन्। पृथ्वी भनेको के हो? मरणशील शरीर। यी दुईटै कुरा अर्जुनले एकैचोटि देखिरहेका छन्। दुईटै देखे, तर देख्ने बित्तिकै एउटा अपूर्व घटना अर्जुनको जीवनमा घट्यो। यो घटना जुन यो श्लोकको माध्यमबाट महर्षि व्यासले अर्जुनको बारेमा बुझाउँदै हुनुहुन्छ, यति महत्त्वपूर्ण कुरा सम्भवतः योभन्दा पहिलो श्लोकहरूमा आएकै थिएन। त्यति महत्त्वपूर्ण कुरा यहाँ आउँदैछ। त्यो के हो? अर्जुनले स्वर्ग देखे, पृथ्वी देखे, तर बिचको अन्तराल देखे। अब हामी आफूलाई हेरौँ ल। हामी कहीँ पनि हेऱ्यौँ भने फुल देख्छौँ, वृक्ष देख्छौँ, घर देख्यौँ भने भित्ता देख्छौँ, घरमा भएका फर्निचर देख्छौँ, पुस्तक देख्छौँ, मान्छे देख्छौँ। बिचको ठाउँलाई हामी कहिले पनि देख्दैनौँ। र पुरा अध्यात्म के हो? अन्तराललाई हेर्ने कला हो अध्यात्म। वस्तुलाई हेर्न थाल्यो भने व्यक्ति कहिले पनि आध्यात्मिक हुँदैन। हामी मूर्तिलाई त हेर्छौँ, तर मूर्ति वरिपरिको खाली ठाउँलाई कहिले पनि हेर्दैनौँ। असली हेर्नुपर्ने कुरा खाली ठाउँ हो। हेर्नुहोस् त, आकाश अनन्त छ, मेरो मूर्ति कत्रो छ, यत्रो छ मेरो मूर्ति, मेरो मन्दिर कत्रो छ, यत्रो छ, तर आकाश कत्रो विराट छ। अन्तरालमा, त्यो इनर स्पेसमा हाम्रो कहिल्यै पनि ध्यान जाँदैन। यहाँ बसिरहेको छ, तपाईँले यता अगाडि हेरेर के देख्नुभयो भनेर सोध्ने हो भने तपाईँले एक त मलाई देखेँ भन्नुहुन्छ र यो भित्ता देखेँ भन्नुहुन्छ, यी क्यामेराहरू यी सबै कुरा देखेँ भन्नुहुन्छ। तपाईँले बिचको अन्तराल देखेँ कहिले भन्नुभएको छ? वस्तु कहिल्यै पनि महत्त्वपूर्ण हुँदैन। अर्जुन पहिलो पटक, अब यहाँ पहिलो पटक अर्जुनले गहिरो धक्का पाए। अब अन्तराल देख्न थालेपछि बल्ल चित्त आध्यात्मिक हुन थाल्छ। सबभन्दा महत्त्वपूर्ण कुरा नै अन्तराल हो। आकाश कत्रो हेर्नुहोस् त, पृथ्वी कति सानो छ, आकाश कत्रो होला, सूर्य चन्द्र तारा सबैलाई अटाउँदा पनि आकाश अझ शेष छ। तपाईँमा हिँड्न पनि मिलेको छ, यहाँ हवाईजहाज उड्न पनि मिलेको छ, जति हेऱ्यो उति विराट छ। त महत्त्वपूर्ण कुरा खाली ठाउँ यो आकाश या अवकाश रहेछ कि यहाँका वस्तुहरू रहेछन् त? खाली ठाउँ र महत्त्वपूर्ण कुरा त्यो बिचको अन्तराल हो। खाली ठाउँ नै महत्त्वपूर्ण हो। ध्यान के हो? आफ्नो मनको खाली ठाउँ देख्नु ध्यान हो। एउटा विचार आयो गयो, अर्को विचार आउन बाँकी रह्यो भने मनमा खाली ठाउँ बस्छ, मन खाली हुन्छ केही बेरलाई। जुन स्थितिलाई भगवान बुद्धले शून्यता भन्नुभयो। शून्यता भनेको के हो? एउटा विचार आयो गयो, अर्को विचार आइसकेको छैन, बिचमा जुन अन्तराल बन्यो, स्पेस बन्यो, बिचमा भोइड बन्यो, ग्याप बन्यो, त्यही नै ध्यान हो। मनको खालीपन नै ध्यान हो र ब्रह्माण्डको खालीपन ईश्वर हो। अर्जुन पहिलो पटक, योभन्दा पहिले त के केमा ठोकिएको थियो? अर्जुन शरीरमा ठोकिएका थिए, भन्दै थिए मैले यो देखेँ ऊ देखेँ, ठुला ठुला कुरा अर्जुनले देखे जस्तो लागेको थियो। तर जसले बुझेको छ उसलाई के थाहा छ भने केही पनि देख्नु ठुलो कुरो देख्नु होइन। ठुलो कुरा देख्न म त्यस दिनदेखि थाल्छु जुन दिन अन्तराल मेरो लागि ठुलो हुन्छ। म बोल्छु, बोली के हो? दुईटा अक्षरको बिचमा अन्तराल हो। गीत के हो? अन्तराल नै हो। यदि यो बोली निरन्तर हुने हो, बिचमा कुनै पनि खाली ठाउँ अवकाश नहुने भने यो बोली कहिले पनि बुझिँदैन, कुनै गीत पनि बन्दैन, कुनै सङ्गीत पनि बन्दैन। सारा गरिमा अन्तरालको गरिमा हो। यदि यो ब्रह्माण्ड पहिलेदेखि भरिभराउ हुन्थ्यो, यहाँ अन्तरालै हुँदैन थियो भने हामी कहाँ बस्थ्यौँ? हाम्रो अनुभूति कहाँबाट आउँथ्यो? हाम्रो अस्तित्व कहाँ हुन्थ्यो? सारा अस्तित्व, सारा अनुभूति अन्तरालको अनुभूति हो। त्यसकारणले ध्यान केही नगर्ने कला हो। केही नगर्नुमा जहाँ शरीरले केही गरिरहेको छैन, मनले केही गरिरहेको छैन, विचार पनि चलेका छैनन्, हृदयले पनि केही नगरिकन बसिरहेको छ, भाव पनि चलेका छैनन्, यी तिनवटा कुरा जहाँ शान्त हुन्छ, जहाँ अन्तराल जन्मिन्छ, त्यही ध्यान हो। त्यही ध्यानको माध्यमबाट सच्चिदानन्दको दर्शन सम्भव छ। बल्ल अब भन्नुहोला पाठ पूजा जप यति विधि हामी के गर्छौँ, के हो यो? एकदमै राम्रो समय मार्नु हो, टाइम पास हो। हामीलाई भट्टी जाउँला कि के गरौँला कि भनेर सकारात्मक काममा लगाइदिएको। केही गरिराख्नु ध्यान होइन, केही गरिराख्नु अध्यात्म पटक्कै होइन। आफूभित्रको केही नगर्ने केन्द्रलाई स्पर्श गर्नु अध्यात्म हो। एकपटक आफूभित्रको त्यो केही नगर्ने, केही नभएको खाली ठाउँलाई स्पर्श गरौँ त एकैपटक जीवनको गरिमा प्रकट हुन्छ। जीवन पूर्ण रूपमा गरिमावान हुन पुग्छ। तत्काल मेरा जीवनका सबै समस्याको समाधान आउँछ। अब तत्काल त्यो समस्या स्वास्थ्यसँग सम्बन्धित हुनसक्छ, त्यो समस्या मनसँग सम्बन्धित हुनसक्छ, त्यो समस्या सम्बन्धसँग सम्बन्धित हुनसक्छ, धनसँग सम्बन्धित हुनसक्छ। हामीलाई थाहा छैन कि अन्तरालमा हामी गयौँ, आफ्नो मनको अन्तरालमा गयौँ भने के हुन्छ। पहिलो पटक म को हुँ त्यसको प्रतिभिज्ञा प्रारम्भ हुन्छ। पहिलो पटक मैले आफूलाई चिन्दछु, पहिलो पटक मैले आफूलाई जान्दछु, अनि मलाई थाहा हुन्छ कि जीवनमा, मेरो जीवनमा समस्या के हो, समाधान के हो। अन्तरालतिर अर्जुनको आँखा जान थाल्यो। अरू सबै कुरा त यहाँ अरू श्लोकहरू जस्तै छन्, तीनवटा कुरा प्रमुख छन्। पहिलो कुरो अन्तरालमा आँखा जान थाल्यो। त्यति नै महत्त्वपूर्ण कुरा अर्को, अर्जुन के भन्छन् भने हजुरको अद्भुत रूप देखेँ। हेर्नुहोस्, रूप किन अद्भुत? चारै दिशातिर, दसैँ दिशातिर व्याप्त छ, त्यही एउटा, त्यही एक सच्चिदानन्द व्याप्त छ, त्यही एउटा श्रीकृष्ण व्याप्त छ। यो त देखे, त्यो देख्नु पनि कुनै ठुलो कुरा होइन जबसम्म अन्तराल देख्दैन मान्छेले। ईश्वरको दर्शन पाउनुभन्दा पनि ठुलो अन्तरालको दर्शन हो। त्यो हामीलाई थाहा छैन, किनभने हामीलाई त ईश्वरको दर्शन भएको छैन, त अन्तरालको दर्शनको त चर्चै हुँदैन जीवनमा कहिले पनि, सोचेकै छैनौँ हामीले त्यसरी। हामी शिशु कक्षामा पनि छैनौँ अध्यात्मको, त माथि गएपछि के पढ्ने कहिले थाहा हुने सम्भावनै भएन। अब अर्जुनले अर्को कुरा के भन्छन् भने अद्भुत छ हजुरको रूप, तर उग्र छ। उग्र किन छ? अब बल्ल अर्जुनलाई मृत्युको भयले समात्न थाल्यो। किन? म जस्तो छु यस्तै कहिल्यै पनि ईश्वरको दर्शन हुँदैन, कहिल्यै पनि हुँदैन। मेरो पुरानो म मर्नु पर्छ पर्छ। अब अर्जुन भन्न थाले कि स्वर्ग र पृथ्वीको बिचको खाली ठाउँ र तिनै लोक, तीन लोक भनेको के हो? स्वर्गलोक, पृथ्वीलोक र पाताल लोक जुनलाई भनिन्छ, मनका तीनटा दशा, यी सबै हल्लिन थाले रे, हल्लिन थाले, प्रव्यथित भए, काँपे, कम्पन गर्न थाले। अरू कोही कम्पन गरेको देखेकै होइन, अर्जुनले आफू काँप्न थाले। अब देखे त्यो अन्तरालमा कि बाफ्रे म पनि अन्तराल हुँ, म पनि सिद्धिन्छु, ला खोइ मेरो अस्तित्व। म आफूलाई भयानक धनुर्धर भन्ठानेको थिएँ, खुब पढे लेखेको भन्ठानेको थिएँ, सुसभ्य भन्ठानेको थिएँ, सुसंस्कृत भन्ठानेको थिएँ, म त राजकुमार भन्ठानेको थिएँ। यति धेरै कुरा मसँग थिए, कतिले मलाई नमस्कार गर्थे, कतिले मलाई देख्दाखेरि आहा भन्थे, तर खोइ यो म कहाँ छु यहाँ, यी खोइ म त कहीँ पनि छैन। आफ्नो अस्तित्व सदाको लागि मटियामेट हुन्छ ध्यानबाट। त्यसकारणले हामी सबै कुरा गर्छौँ, ध्यान चाहिँ गर्दैनौँ। सबै गर्छ मान्छेले, ध्यान चाहिँ गर्दैन। किन? ध्यान आफ्नो मृत्यु हो। आफ्नो खाडल आफै खन्नु, आफ्नो चिहान आफै खन्नुलाई ध्यान भनिन्छ। अरूको चिहान खन्ने होइन, आफ्नो चिहान। शरीरको चिहान होइन, शरीर त केही ठुलो कुरै होइन, मनको चिहान। म समग्र रूपमा मर्न तयार छु कि छैन? त्यसकारणले सबै मित्रलाई अनुभव छ, ध्यानमा जान थालेपछि कहाँबाट के डर आउन थाल्छ, भित्रबाट डर लाग्न थाल्छ। ध्यानमा के को डर हो? मृत्युको डर। अन्तराल देख्न थाल्नुभयो, डर सुरु भइहाल्यो। अब त्यसकारणले गुरु नभइकन हुँदैन। किन? गुरु त्यो व्यक्ति हो जसले अन्तराल पनि देखेको छ। जो अन्तरालमा निवास गर्छ उसैलाई गुरु भनिन्छ। जसले अन्तरालमा घर बनायो। सन्त मलुकदास भन्नुहुन्छ, जाति हमारी ब्रह्म है, माता पिता है राम, गिरह हमारा शून्य में अनहद में विश्राम। गिरह हमारा शून्य में, मेरो घर कहाँ हो? मेरो घर त त्यो अन्तरालमा हो, त्यो ग्यापमा हो, खाली ठाउँमा बस्छु म त। ल हेर्नुहोस् त सन्तको भाषा कस्तो हुन्छ।
गिरह हमारा शून्य में अनहदमै विश्राम, त्यो ओमकारमा विश्राम गर्छु, तर म बस्न चाहिँ कहाँ बस्छु? मेरो मूल घर चाहिँ के हो? त्यो मूल घर मेरो शून्य हो, अन्तराल हो, त्यहाँभित्र बजिरहेको बीज ब्रह्म ओमकारमा म विश्राम चाहिँ मेरो पलङ चाहिँ त्यो हो। ध्यान मृत्युको कला हो, जिउँदै मर्ने कला हो। यस्तो मर्ने जुन मरेपछि बल्ल परम जीवन प्राप्त गर्न सकिन्छ, त्यो कला हो। त्यसकारणले त मान्छेले हरेक काम गर्छ, दान गर्छ, पुण्य गर्छ, सेवा गर्छ, उठबस गर्छ, पल्टी मारेर यसरी फन्का लगाउँदै लगाउँदै बोलबमको यात्रा गर्छ, तपस्या गर्छ, आफूलाई हरेक प्रकारको भ्रम सिर्जना गर्छ, म आध्यात्मिक होला भन्ने। एउटा ध्यान चाहिँ गर्दैन। किन गरोस् बिचरा, उसलाई डर छ भित्रबाट, मरिहाल्छु म भन्ने। शरीर मर्ने होइन, यो पुरानो मन सबै मर्छ। किनभने नि त्यो विराटको दर्शन गर्दा आफ्नो अस्तित्व शून्य हुन्छ। अब शून्य पनि भन्न मिल्दैन, शून्य पनि केही हो। यो कुरा शून्य हो अथवा यो शून्य, एकमा एक घटाए पनि शून्य भने पनि शून्य पनि केही त छ नि, त्यहाँ आकार त छ केही नभए पनि, शून्य पनि खाली ठाउँ होइन। तर ध्यानले मलाई त्यति पनि ठाउँ दिँदैन। निराधार बन्नु हो ध्यान। अर्जुनको जीवनमा ध्यानको पहिलो पटाक्षेप हुन थाल्यो। अब असली नाटक मञ्चन प्रारम्भ हुन्छ यो श्लोक 20बाट पहिलो पटक। त्यसकारणले अब भगवान कृष्णले अर्जुनलाई गहिराईतिर लिएर जान थाल्नुहुन्छ अध्याय 12बाट। बल्ल जीवनको गहिराई छुने दिन आयो। मृत्युको बोधसँगै ध्यानको प्रारम्भ हुन्छ। जसको भित्र गहिरोमा मृत्युको बोध प्रारम्भ भयो त्यो व्यक्ति बडो भाग्यमानी हो, अत्यन्तै भाग्यमानी हो। त्यही भएर गुरु गोरखनाथ के भन्नुहुन्छ, मरो हे जोगी मरो मरो मरण हे बडा मिठा, तिस मरणी मरो जिस मरणी गोरख मरी दिठा। हे जोगी मर, मर्न सिक, मरो मरण हे बडा मिठा, बडो बडो मिठो हुन्छ मरण, तिस मरणी मरो त्यसरी मर जसरी गोरख मर्यो, म जसरी मऱ्यो त्यसै गरी मर तिमीहरू पनि। बोलिरहेछ अनि मरे भन्छ, मरो हे जोगी मरो। अन्तराल देखेपछि अब बल्ल उग्र रूप थाहा भयो। उग्र रूप भनेको मृत्यु रूप थाहा भयो। बल्ल अब यहाँबाट बल्ल असली कुरा प्रारम्भ हुन्छ अर्जुनको जीवनमा। भगवान कृष्णले त ध्यानका विधि दिइराख्नु भएको थियो। भगवान कृष्णले त भनिराख्नु भएको थियो, मनमना भव मद्भक्ता मद्याजी माम नमस्कुरु मामे वैश्यसी युक्तैव महात्मान मत्परायण 9:34 भनिराख्नु भएको थियो भगवानले त। तर अर्जुनले ग्रहण गरेका थिएनन्। अब बल्ल अर्जुनले ग्रहण गर्न थाले। हेर्नुहोस् गुरु कति खुसी भयो होला त्यस दिन जुन दिन शिष्यले अन्तराल बोध गर्न थाले। त्यस दिन शिष्य मात्रै खुसी हुँदैन, शिष्य त आत्तिन्छ। त्यस कारणले गुरु अनिवार्य हो जीवनको। तर गुरु भने कति खुसी होला, किनभने अब यो अथाह महासागरमा खस्न थाल्यो यो। अब बल्ल जीवन पूर्ण गरिमाका साथ प्रकट हुने भयो, पूर्ण गरिमाका साथ जीवन प्रकट हुने भयो। तेस्रो कुरा जुन कुरो यहाँ देखिँदैन, लुकेको छ, त्यो के हो? अर्जुन भन्छन् कि मैले तीन लोक हजुरमा देखेँ, तर ईश्वरको जुन लोक छ त्यो लोक त तीन लोकमा पर्दैन। अझ पनि अर्जुनले बाहिरी बाहिरी कुरा देखिरहेछन्, अर्जुनले भित्री कुरा केही पनि देखाएको छैन। अर्जुनले जे देखे आम मान्छेको लागि ठुलो विराट देख्दैछन्, तर जो आत्मस्थ छ, जो ब्रह्मनिष्ठ छ, उसले के पत्ता लगाउँछ भने अर्जुन अध्यात्मको शिशु कक्षामा छन्, त्यहाँनिर छन् अर्जुन। तीनटा लोक त देखे, तर यी तिनटै लोक चलायमान छन्। यी तिनटै लोकको आफ्नो छुट्टै स्वतन्त्रता केही पनि छैन। यो त परिवर्तनशील लोक हो, यो कम्प लोक हो, यो कम्पकै हो, यो अकम्प क्षेत्रमा प्रवेश गरेकै छैनन् अर्जुन।
अकम्प क्षेत्रमा प्रवेश त आफूभित्रको स्वतन्त्र क्षेत्रमा प्रवेशसँगै जन्मिन्छ, जुनलाई कृष्ण भनिन्छ। त्यो बल्ल कृष्ण हो। कृष्ण यानि आकृष्ट येति कृष्ण, जेले मलाई आकर्षित गर्छ त्यही कृष्ण हो। आकर्षित त त्यो महाअन्तरालले गर्छ। अब ध्यानले आकर्षित गर्छ। म भित्रको चुम्बक नै ध्यान हो, म भित्रको कृष्ण नै ध्यान हो, म भित्रको ध्यान नै कृष्ण हो। त्यो ध्यान हामीभित्र छ नै। अर्जुनको ध्यान अझ त्यहाँ गएको छैन। अर्जुन भन्दैछन् तीन लोकले तीन लोक देखिरहेको छु, तर अर्जुनले तीन लोकभन्दा पर रहेको त्यो तुरियावस्था, जाग्रत स्वप्न सुसुप्तादि प्रपञ्चम यत् प्रकाशते, त्यो जाग्रत स्वप्न सुसुप्ति लोकको प्रपञ्च देखिरहेछन् अर्जुनले, तर प्रपञ्च कोले रचिरहेको छ त्यतातिर आँखै छैनन् अझ। भगवान कृष्णको दर्शन त भएको छैन, भगवान कृष्णको बाहिरी चलायमान रूप मात्रै देखिरहेछन् अर्जुनले। भित्रको जुन आत्मस्थ अवस्था हो त्यतातिर अर्जुनको ध्यान गएको छैन। त्यहाँ ध्यान जानको लागि त समर्पण जन्मिनुपर्छ, कसैप्रति होइन समर्पण, आफैप्रति गहिरो समर्पण जन्मिनुपर्छ। हरेक समर्पण आफैप्रति मात्रै हुन सक्छ, कसैप्रति कोही पनि कहिले समर्पित हुन सक्दैन। आफूभन्दा बाहिरको प्रति समर्पित कसरी हुने? समर्पण हुने मन त मभित्र छ, मभित्रको मन अरूप्रति कसरी समर्पित हुन्छ? हर समर्पण, हर प्रेम आफैप्रति हो। कुनै पतिले पत्नीलाई गरेको प्रेम, पत्नीले पतिलाई, आमाले छोरालाई गरेको प्रेम आफैले आफैलाई गरेको प्रेम हो। आमाले आफैले आफैलाई छोराको माध्यमबाट प्रेम गरेकी हुन्। माध्यम पुत्र हो, माध्यम प्रेमी हो, प्रेमिका हो, तर हरेक प्रेम आफैले आफैलाई गरिएको हुन्छ। आफैले आफैलाई हामीले प्रेम गरिरहेका हुन्छौँ। विभिन्नलाई माध्यम बनाउँछौँ हामी। माध्यम जो कोही पनि बन्न सक्छ। घृणा पनि हामीले आफैले आफैलाई गरेको हो। मैले अरू कसैलाई घृणा गर्छु भने उसको क्षेत्रमा त म प्रवेश गर्नै सक्दिनँ। मैले आफैभित्र घृणाका बादल जन्माएको हो। सबै घृणा आफैप्रति, सबै प्रेम आफैप्रति, सबै कुरा आफैप्रति। अर्जुनको यो दर्शन आफैप्रति, आफूलाई देखिरहेछन् कि मेरो त, म त एकदमै राम्रो, शरीर पनि यस्तो हृष्टपुष्ट भएको, मन पनि राम्रो भएको, सुशिक्षित, हरेक प्रकारले व्यवस्थित व्यक्ति भन्ठानेको, यो त केही पनि छैन अस्तित्व। त्यो विराटमा देख्दैछन् कि त्यो विराटमा स्वर्गमा मेरो ठाउँ भए पनि हुन्थ्यो नि, मर्तेमा मेरो ठाउँ भए नि हुन्थ्यो नि, पृथ्वीमा भए नि हुन्थ्यो नि, पातालमा भए नि हुन्थ्यो, कहीँ पनि छैन। आफू त कहाँ छ? कहीँ पनि छैन र बिचमा अन्तराल देखिरहेको छ। अन्तराल यानि विशाल खाल्डो, यमराज जुनलाई ब्ल्याक होल भनिन्छ, त्यो विशाल खाल्डो छ सबै। र ईश्वर के हो? महाखाल्डो हो ईश्वर। हामीलाई लाग्छ कि ईश्वर कुनै व्यक्ति होला जससँग गएर म टाँसिन सकौँ, समात्न सकौँ। होइन, ईश्वर महाखाल्डो हो जीवन। अङ्ग्रेजीमा भन्यो भने a bottomless abyss, a bottomless pit, पिँध बिनाको खाल्डो हो ईश्वर। त्यस्तो महाखाल्डो, त्यहाँ त त्यससँग विलय हुनु बाहेक कुनै उपाय नै छैन। मेरो स्वतन्त्र अस्तित्व र ईश्वरको स्वतन्त्र अस्तित्व कहिले पनि हुने छैन। त्यसकारणले सन्त कबीर भन्नुहुन्छ, जब मैं था तब हरि नहीं, अब हरि है तो मैं नहीं। जब म थिएँ, जहिलेसम्म म थिएँ हरि थिएन, अब जब हरि छ मेरो जीवनमा त म छैन। दुईटा मध्ये एक मात्रै भेट्छौ, कि कबीर भेट्छौ कि हरि भेट्छौ, दुईटै नखोज नखोज। तिमीले आफ्नो पनि हेर कि तिमी आफूलाई पाउनेछौ कि तिमीले हरिलाई पाउनेछौ। तिमीले आफूलाई र हरिलाई कहिले पनि सँगै पाउने छैनौ। तिम्रो दृष्टि दोष बाहेक केही पनि होइन। त्यो यो मेटिने कला हो अध्यात्म। शून्यको रूपमा मेटिने र पूर्णको रूपमा जन्मिने कला हो। किनभने यताबाट कबीर मेटियो त उताबाट हरि जन्मियो, यताबाट थोपो मेटियो, सानो थोपा मेटियो, उताबाट महासागर जन्मियो। थोपा पनि महासागर बन्ने कला हो ध्यान। थोपा थोपाको रूपमा नमेटिकन महासागर बन्न सक्दैन।
थोपाको रूपमा मेटिनै पर्छ। हाम्रो आजसम्म जेलाई अस्तित्व भन्ठानेका छौँ त्यो अस्तित्व मेटिनै पर्छ। यो अस्तित्व यही नै रोग हो। हाम्रो रोग आजसम्मको हाम्रो मन हो। तपाईँले भन्ठान्नु भएको थियो होला तपाईँको खुट्टा दुखेको, हात दुखेको, मन दुखेको रोग हो, होइन, तपाईँ नै रोग हो। जिउँदै रोग नै तपाईँ, पुरै सग्लै रोग हो यो जीवन। जबसम्म हामी यहाँ भित्रको स्वास्थ्यलाई भेट्दैनौँ, सिँगै जीवन रोग बन्छ, बनेको छ। अब यहाँबाट एकतिर टाल्नुहोस्, हात दुखेको छ त्यसलाई उपचार गर्नुहोस्, भोलिपल्ट गर्दन दुख्छ, त्यसपछि उपचार गर्नुहोस्, पर्सिपल्ट पेट दुख्छ, केही नदुखे चित्त दुख्छ, केही नदुखे मर्नुहुन्छ, लगेर जलाउँछन्, दुखिरहन्छ। जिन्दगी दुख्ने मात्रै हो, यहाँ दुख्ने बाहेक यहाँ मलमपट्टि छैन। एक मात्र मलमपट्टि हरि हो, तर त्यो कस्तो मलम हो भने म नमरिकन त्यो मलमै लाग्दैन। यस्तो अद्भुत रोमाञ्चकारी अनुभवबाट अर्जुन अगाडि बढ्दैछन्। अब अगाडिको श्लोकमा अर्को सोमबार हेरौँला कि यसपछि अर्जुनलाई के हुँदो रहेछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।